समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
त्यो रात बिर्सन नसक्ने रात। दिनभरको रमाइलो नाचगान गर्दाको थकान र खानपानको प्रभाव। कुरा धेरै सबैका। साथीको बिहेको पार्टीमा गएको सबैजना ककटेलको नसामा मन लागेको बोल्दै थिए। कसैले भन्न नसकेको कुरा सुनाउँदै थिए त कसैले रिस उठेकालाई गाली गर्दै थिए। कोही खाएर वाक्दै त कोही खोक्दै थिए। कोही गीत गाउँदै थिए भने कोही नाच्दै थिए। एउटा कुनामा एउटा जोडी थियो भने अर्को कुनामा अर्को। कसैको जोडी सँगै थिए भने कोही अर्कासँग मोज गर्दै थिए। जोडी पनि नभएका अनि नाच्न गाउन नजान्नेहरू अरूको हेर्दै स्वरमा स्वर मिलाउँदै थिए। एउटा जोडीले किस गर्यो भने मात्रै पनि अर्को जोडीले चिच्याएर बिथोल्ने गर्दथे। एक रातका लागि मेरो साथीको बिहेमा भाडामा लिएको डान्स बारको चित्र यही थियो। बिस्तारै सबैलाई लाग्दै गयो। जब सबैलाई लागिसकेको थियो 11 बज्यो। पुलिसले बन्द गर बन्द गर भन्न थाल्यो। ल सरहरू अब निस्किनु पर्ला कि? डान्स बारको मालिक आयो। बिहेको पार्टी दिने साथीले नै जाने आग्रह गरेपछि चुपचाप सबै आफ्नो बाटो लागियो। फेरि सबैले आफ्ना जोडी नै च्यापेर निस्किए। घरिघरि मुखबाट पानी आउने पारेर उनीहरू अलि टाढा पुगेपछि म पनि लागेँ लर्खरिँदै। अलि उता पुगेको पछाडिबाट मेरो नाम लिएर भन्दै थियो, सरोज सरोज पखन यार, के हो तिमी? म टक्क अडिएँ र भने, को हो को हो र? प्रष्टसँग सुने मैले उसले भनेको, म स्मिता। स्मिता? मैले फेरि प्रश्न गरेँ। स्मिता म भएको ठाउँमा आई। पार्टी भएको ठाउँमा जोडी बेन देखिएकी ऊ पनि एउटै थिए। खान्न भन्दा भन्दै लट्ठ हुने गरी उसलाई अरूले नै खुवाएका थिए। शिथिल देखिएकी स्मितालाई देखेपछि मेरो मनबाट माया पलायो र भने, हिँड म तिमीलाई घरसम्म पुर्याइदिन्छु। मैले भन्न नपाउँदै उसले भने, आजसम्म मैले ड्रिङ्क्स गरेको थिइनँ, आज बाध्यतामा पिएँ, घरमा गयो भने मार्छन्। म आज घर नजाने। म झस्याङ्ग भएँ। मेरो मानसपटलमा तरङ्गहरू पैदा भए। कता कता मनभित्र डर लाग्न थाल्यो। सुन्दर, शालीन र सौम्य जवान युवती जसलाई मैले धेरै वर्षदेखि चिनेको छु। मनमा कुरा खेल्दा खेल्दै के गर्ने त मैले प्रश्न गरेँ। तिमी मेरो साथी होइनौ? साथीलाई अप्ठ्यारो परेको बेलामा साथ नदिने भए के को साथी? उनले भनिन्। क्रियाकलाप जस्तो भए पनि, जे भए पनि, जे बोले पनि ऊ सिधा र सच्चा छ भन्ने मलाई पूर्ण विश्वास थियो, किनकि उसँग मैले 5 वर्षदेखि सँगै पढ्दै आएको छु। एक वर्ष दोस्रो भएकी स्मिता सधैँ कक्षाको पहिलो हुन्थे र क्याम्पसमा पनि सबैभन्दा जान्ने भनेर सबैले आँखा लगाउँथे। ईर्ष्यालु नजरले हेर्नेहरूलाई पनि भुत्तुक्कै पारिदिने मोरीले भने कसैलाई बालै दिन्थिन। मलाई भने फसाद पर्यो कोठामा एक्लै अनि स्मिता जान्छु भनेपछि। मनमा धेरै कुराहरू खेल्दा खेल्दै कोठामा पुगियो। स्वाभाविक रूपमा सायदै पिएकी उनी उनकै भाषामा पहिलो दिनको त्यो खानपिनलाई उनको देहले पाचन गर्न सकेन क्यारे। त्यसैले त सुरु भयो जो अरू नखानेहरूले खाँदा हुन्छ, मेरो मतलब भमिटिङ। त्यस पश्चातको दुर्गन्धित वातावरणलाई सम्हाल्दै सफा गरेँ मैले उनको अचेत अवस्थामा नै। उनलाई निहाल्दा मेरो मनले भन्यो, स्मितालाई असहज भइरहेको छ। त्यसैले त कागती पानी पिलाएँ अनि खाटमा राखेँ। उनले आफूलाई सम्हाल्नै सकिनन् र पो घपलक्कै पल्टिन् खाटमा। एकजना मात्र बस्ने गरेको भाडाको कोठामा घरबेटीले दिएको सानो खाट मात्रै थियो। जाडोको समय, थोरै लुगा, त्यही पनि उनलाई खाटमा सुताए र म भुइँमा पल्टेँ। भुइँमा पल्टेको पल्टनु मात्र भयो। मनभरि कुरा के के हो के के, एउटा कुरा आउने अनि फेरि आएर नसकिँदै अर्को कुरा आउने, फेरि चिसो उस्तै। 11:15 बजे कोठामा पुगेर सुतेको 1 बजेसम्म निदाइन। उसलाई पनि बिस्तारै छाडेछ क्यारे, बोलाउँदै थिए। निदाएको जस्तो गरेर एक दुई पटक बोलिन, फेरि पनि बोलाइन् अनि निदाएकै रहेछ कि झैँ गरी बोले। तिमीलाई जाडो भएको छैन? उनले सोधिन्। नाइ छैन, मैले भने। होइन, तिमीलाई जाडो हुन्छ होला भन्दै तल झरिन् जहाँ म पल्टिरहेको थिएँ। होइन, ठिकै छ, तिमी माथि नै सुत, मैले भने। मेरो कुरा सुनेको नसुनै गरेर म नजिकै आएर सुतिन् उनी। अनि उनले ओढेको ठुलो सिरक पनि तानिन्। ठुलो सिरक न्यानो थियो, एकछिनमा नै तात्यो। म छोइए पनि डराउने, उसलाई भने बालै छैन। अनेकन तरङ्गहरू खेलिरहे मनमा। साँच्चै भन्ने हो भने जवानीको उन्मादले छोएको मलाई सुन्दरताकी प्रतीक थिइन् उनी। कोल्टे फेरि मुटुको धड्कन बढ्दै थियो। एउटा जवान केटाले मनमा जे जे सोच्दछ त्यो क्षण ती सबै सोचे मैले। नानो न्यानो अनुभूति हुँदै थियो। फेरि कोल्टे फर्केँ। उनी मस्त निन्द्रामा थिइन्, निर्धक्क, ढुक्क र निश्चिन्त। सायद म प्रतिको अपार माया र थिएन होला विश्वासमा कमी।
सोच्दा सोच्दै निधाएछु। उनी बिउझँदा उज्यालो भइसकेको रहेछ। सरोज, मेरो कानमा आवाज गुन्जियो। त्यो मिठो बाणी झुरुक्क उठी बिहानीको किरण झ्यालको छिद्राबाट भित्रै छिरिसकेका रहेछन्। उनी बिदा माग्दै थिइन्, म जान्छु ल। सहजताका साथ मैले टाउको हल्लाएपछि उनी हिँडिन्। म मेरै काममा। थाहा पाउनेहरूले क्याम्पसमा पनि भन्दै थिए, हिजो त सँगै होला नि। वास्ता गरिएन। त्यो रात बिर्सन नसक्ने रात। एक रात के भयो थाहा भएन र त्यो रात फेरि कहिले आएन। स्मिता वास्तवमा राम्री मान्छे हुन्। मलाई लाग्छ त्यो रात जे भए पनि अरू उनका रात त्यस्ता भएनन्, किनकि पढ्नु नै उसको प्राथमिकता थियो। बस पढेको छ, पढेको छ। तर त्यो रात हामी दुवैले नसोचेको रात भयो। त्यो रातको बारेमा न हामीले कहिले कुरा नै गऱ्यौँ। त्यो रातपछिका करिब 300 दिन हामी एउटै कक्षामा पढ्यौँ, तर त्यो रातको वास्ता नै भएन। त्यसपछिका दिनमा हाम्रो सम्पर्क टुट्यो। म मेरै बाटोमा, उनी आफ्नै लक्ष्यमा। केही दिन अगाडि अकस्मात मैले फेसबुकमा देखेँ, उनी र म भेट नभएको 7 वर्ष भइसकेको रहेछ। फोटो देखेपछि मात्रै गनेको मैले। फ्रेन्ड रिक्वेस्ट पठाएको 5 मिनटमा नै एक्सेप्ट। कुराकानी भयो। मोरी डाक्टर बन्छु भन्ती बनी छाडी छ नि। मलाई पनि सोध्दै थिए के गर्छौ भनेर। मैले भने ब्याङ्कर्स। समय मिलाएर एक दिन भेट्ने भन्दैछ स्मिताले। कथामा समेटिएका पात्रहरू काल्पनिक हुन्। कोही कसैसँग मेल खाएमा संयोग मात्र हुनेछ। बाँकी कथा अर्को भेटमा। त्यो रात बिर्सन नसक्ने रात। दिनभरको रमाइलो नाचगान गर्दाको थकान र खानपानको प्रभाव। कुरा धेरै सबैका। साथीको बिहेको पार्टीमा गएको सबैजना ककटेलको नसामा मन लागेको बोल्दै थिए। कसैले भन्न नसकेको कुरा सुनाउँदै थिए त कसैले रिस उठेकालाई गाली गर्दै थिए। कोही खाएर वाक्दै त कोही खोक्दै थिए। कोही गीत गाउँदै थिए भने कोही नाच्दै थिए। एउटा कुनामा एउटा जोडी थियो भने अर्को कुनामा अर्को। कसैको जोडी सँगै थिए भने कोही अर्कासँग मोज गर्दै थिए। जोडी पनि नभएका अनि नाच्न गाउन नजान्नेहरू अरूको हेर्दै स्वरमा स्वर मिलाउँदै थिए। एउटा जोडीले किस गर्यो भने मात्रै पनि अर्को जोडीले चिच्याएर बिथोल्ने गर्दथे। एक रातका लागि मेरो साथीको बिहेमा भाडामा लिएको डान्स बारको चित्र यही थियो। बिस्तारै सबैलाई लाग्दै गयो। जब सबैलाई लागिसकेको थियो 11 बज्यो। पुलिसले बन्द गर, बन्द गर भन्न थाल्यो। ल सरहरू अब निस्किनु पर्ला कि? डान्स बारको मालिक आयो। बिहेको पार्टी दिने साथीले नै जाने आग्रह गरेपछि चुपचाप सबै आफ्नो बाटो लागियो। फेरि सबैले आफ्ना जोडी नै च्यापेर निस्किए। घरिघरि मुखबाट पानी आउने पारेर उनीहरू अलि टाढा पुगेपछि म पनि लागेँ लर्खरिँदै। अलि उता पुगेको पछाडिबाट मेरो नाम लिएर भन्दै थियो, सरोज, सरोज पखन यार, के हो तिमी? म टक्क अडिएँ र भने, को हो, को हो र? प्रष्टसँग सुने मैले उसले भनेको, म स्मिता। स्मिता? मैले फेरि प्रश्न गरेँ। स्मिता म भएको ठाउँमा आई। पार्टी भएको ठाउँमा जोडी बेन देखिएकी ऊ पनि एउटै थिए। खान्न भन्दा भन्दै लट्ठ हुने गरी उसलाई अरूले नै खुवाएका थिए। शिथिल देखिएकी स्मितालाई देखेपछि मेरो मनबाट माया पलायो र भने, हिँड म तिमीलाई घरसम्म पुर्याइदिन्छु। मैले भन्न नपाउँदै उसले भने, आजसम्म मैले ड्रिङ्क्स गरेको थिइनँ, आज बाध्यतामा पिएँ, घरमा गयो भने मार्छन्, म आज घर नजाने। म झस्याङ्ग भएँ। मेरो मानसपटलमा तरङ्गहरू पैदा भए। कता कता मनभित्र डर लाग्न थाल्यो। सुन्दर, शालीन र सौम्य जवान युवती जसलाई मैले धेरै वर्षदेखि चिनेको छु। मनमा कुरा खेल्दा खेल्दै के गर्ने त मैले प्रश्न गरेँ। तिमी मेरो साथी होइनौ? साथीलाई अप्ठ्यारो परेको बेलामा साथ नदिने भए के को साथी? उनले भनिन्। क्रियाकलाप जस्तो भए पनि, जे भए पनि, जे बोले पनि ऊ सिधा र सच्चा छ भन्ने मलाई पूर्ण विश्वास थियो, किनकि उसँग मैले 5 वर्षदेखि सँगै पढ्दै आएको छु। एक वर्ष दोस्रो भएकी स्मिता सधैँ कक्षाको पहिलो हुन्थे र क्याम्पसमा पनि सबैभन्दा जान्ने भनेर सबैले आँखा लगाउँथे। ईर्ष्यालु नजरले हेर्नेहरूलाई पनि भुत्तुक्कै पारिदिने मोरीले भने कसैलाई बालै दिन्थिन। मलाई भने फसाद पर्यो कोठामा एक्लै अनि स्मिता जान्छु भनेपछि। मनमा धेरै कुराहरू खेल्दा खेल्दै कोठामा पुगियो। स्वाभाविक रूपमा सायदै पिएकी उनी उनकै भाषामा पहिलो दिनको त्यो खानपिनलाई उनको देहले पाचन गर्न सकेन क्यारे। त्यसैले त सुरु भयो जो अरू नखानेहरूले खाँदा हुन्छ, मेरो मतलब भमिटिङ। त्यस पश्चातको दुर्गन्धित वातावरणलाई सम्हाल्दै सफा गरेँ मैले उनको अचेत अवस्थामा नै। उनलाई निहाल्दा मेरो मनले भन्यो, स्मितालाई असहज भइरहेको छ। त्यसैले त कागती पानी पिलाएँ अनि खाटमा राखेँ। उनले आफूलाई सम्हाल्नै सकिनन् र पो घपलक्कै पल्टिन् खाटमा।
एकजना मात्र बस्ने गरेको भाडाको कोठामा घरबेटीले दिएको सानो खाट मात्रै थियो। जाडोको समय, थोरै लुगा, त्यही पनि उनलाई खाटमा सुताएर र म भुइँमा पल्टेँ। भुइँमा पल्टेको पल्टनु मात्र भयो। मनभरि कुरा के के हो के के, एउटा कुरा आउने अनि फेरि आएर नसकिँदै अर्को कुरा आउने, फेरि चिसो उस्तै। 11:15 बजे कोठामा पुगेर सुतेको 1 बजेसम्म निदाइन। उसलाई पनि बिस्तारै छाडेछ क्यारे, बोलाउँदै थिए। निदाएको जस्तो गरेर एक दुई पटक बोलिन, फेरि पनि बोलाइन्। अनि निदाएकै रहेछ कि झैँ गरी बोले, तिमीलाई जाडो भएको छैन? उनले सोधिन्। नाइ छैन, मैले भने। होइन, तिमीलाई जाडो हुन्छ होला भन्दै तल झरिन्, जहाँ म पल्टिरहेको थिएँ। होइन, ठिकै छ, तिमी माथि नै सुत, मैले भने। मेरो कुरा सुनेको नसुनै गरेर म नजिकै आएर सुतिन् उनी। अनि उनले ओढेको ठुलो सिरक पनि तानिन्। ठुलो सिरक न्यानो थियो, एकछिनमा नै तात्यो। म छोइए पनि डराउने, उसलाई भने बालै छैन। अनेकन तरङ्गहरू खेलिरहे मनमा। साँच्चै भन्ने हो भने जवानीको उन्मादले छोएको मलाई सुन्दरताकी प्रतीक थिइन् उनी। कोल्टे फेरि मुटुको धड्कन बढ्दै थियो। एउटा जवान केटाले मनमा जे जे सोच्दछ त्यो क्षण ती सबै सोचे मैले। नानो न्यानो अनुभूति हुँदै थियो। फेरि कोल्टे फर्केँ। उनी मस्त निन्द्रामा थिइन्, निर्धक्क, ढुक्क र निश्चिन्त। सायद म प्रतिको अपार माया र थिएन होला विश्वासमा कमी। सोच्दा सोच्दै निदाएछु। उनी बिउझँदा उज्यालो भइसकेको रहेछ। सरोज, मेरो कानमा आवाज गुन्जियो। त्यो मिठो बाणी झुरुक्क उठी बिहानीको किरण झ्यालको छिद्राबाट भित्रै छिरिसकेका रहेछन्। उनी बिदा माग्दै थिइन्, म जान्छु ल। सहजताका साथ मैले टाउको हल्लाएपछि उनी हिँडिन्, म मेरै काममा। थाहा पाउनेहरूले क्याम्पसमा पनि भन्दै थिए, हिजो त सँगै होला नि। वास्ता गरिएन। त्यो रात बिर्सन नसक्ने रात। एक रात के भयो थाहा भएन र त्यो रात फेरि कहिले आएन। स्मिता वास्तवमा राम्री मान्छे हुन्। मलाई लाग्छ त्यो रात जे भए पनि अरू उनका रात त्यस्ता भएनन्, किनकि पढ्नु नै उसको प्राथमिकता थियो। बस पढेको छ, पढेको छ। तर त्यो रात हामी दुवैले नसोचेको रात भयो। त्यो रातको बारेमा न हामीले कहिले कुरा नै गऱ्यौँ। त्यो रातपछिका करिब 300 दिन हामी एउटै कक्षामा पढ्यौँ, तर त्यो रातको वास्ता नै भएन। त्यसपछिका दिनमा हाम्रो सम्पर्क टुट्यो। म मेरै बाटोमा, उनी आफ्नै लक्ष्यमा। केही दिन अगाडि अकस्मात मैले फेसबुकमा देखेँ, उनी र म भेट नभएको 7 वर्ष भइसकेको रहेछ। फोटो देखेपछि मात्रै गनेको मैले। फ्रेन्ड रिक्वेस्ट पठाएको 5 मिनटमा नै एक्सेप्ट। कुराकानी भयो। मोरी डाक्टर बन्छु भन्ती बनी छाडी छ नि। मलाई पनि सोध्दै थिए के गर्छौ भनेर। मैले भने ब्याङ्कर्स। समय मिलाएर एक दिन भेट्ने भन्दैछ स्मिताले। कथामा समेटिएका पात्रहरू काल्पनिक हुन्। कोही कसैसँग मेल खाएमा संयोग मात्र हुनेछ। बाँकी कथा अर्को भेटमा।